नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि देवगुरु अतिचारी भए सँगसँगै साथमा यहाँनिर तपाईँको चाहिँ शनिको उल्टो चाल पनि रहनेछ सज्जनवृन्द। कहिले कसरी रहनेछ त्यसको विषयमा पनि मैले चर्चा गर्नेछु र यसको यी दुईटै ग्रहको प्रभावले कस्तो खाले संयोग बन्नेछ सज्जनवृन्द, गरिएका कर्महरू सिद्धदायक, हजुरहरूको शुभदायक अशुभदायक, कुन कुन कुरामा शुभदायक रहनेछ र कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा पनि आजको कार्यक्रम रहनेछ सज्जनवृन्द। र विशेष गरिकन हजुरहरूका लागि वैदेशिक यात्रासँग जोडिएका कुराहरूमा सफलता असफलता के कस्तो रहला त यी दुई ग्रहहरूको प्रभावले के कस्तो प्रभाव पार्दैछ त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। विशेष गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि त यहाँनिर जति पनि कर्कट राशिका महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष गरिकन बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जो जहाँ जहाँ जुन जुन स्थानबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई सज्जनवृन्द, एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला भन्दै सुरुवात गरौँ आजको कार्यक्रमबाट। त यहाँनिर विशेष गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाखको 31 गते पछाडिको 31 गतेबाट यहाँनिर देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नेछन् सज्जनवृन्द। साथसाथमा देवगुरु बृहस्पति सँगै यहाँनिर विशेष गरिकन भनेको हजुरको चाहिँ जुलाई र नोभेम्बर महिना, नोभेम्बरको 28 तारिकसम्म जुलाई महिनाबाट त यहाँनिर शनिले उल्टो चाल यानि रेट्रोग्रेड अवस्था पनि लिनेछन् सज्जनवृन्द। शनि वक्री अवस्थामा यानि विशेष यी दुई ग्रहहरूको चालले के कस्तो प्रभाव पार्नेछ त्यसको विषयमा चर्चा गरौँ। उसो त देवगुरु बृहस्पतिको प्रभावले अत्यन्त शुभदायक बनाउँदैछ कर्कट राशि हुने महानुभावहरूका लागि, अत्यन्त शुभदायक। जुन देवगुरु बृहस्पतिले आफ्नो प्लानेट चेन्ज गरे सँगसँगै यहाँनिर विशेष गरिकन हजुरका लागि विशेष प्रभाव पार्ने भनेको चौथो घर, छैटौँ घर र आठौँ घर कुण्डलीको अष्टम भावमा प्रभाव पार्नेछ सज्जनवृन्द। त यहाँनिर हजुरहरूका लागि कुनै नयाँ सवारी साधनको योग पनि बनेको छ है, शुभदायक रहन सक्छ हजुरका लागि। यदि जब जागिरका लागि हजुर अगाडि बढ्नुभएको छ भनेपछि जब जागिरको स्थिति पनि रहनेछ, भाग्यबल एकदम उच्चतम सफलताकारक रहनेछ कर्कट राशि हुने व्यक्तित्वहरूका लागि सज्जनवृन्द। र साथसाथमा कुनै पनि काम गर्दा धैर्यता अवश्य पनि लिनुपर्नेछ, नातिनुहोला, धैर्यता रहनुहोला, सफलता पूर्ण रूपमा हजुरको हातमा रहनेछ सज्जनवृन्द। यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि शत्रु, विघ्न, बाधा, रोग भय बनिराखेको थियो, कुनै पनि हेल्थ सम्बन्धी प्रब्लम इस्यु हजुरका लागि खडा भइराखेको थियो भनेपछि समाप्त भएर जानेछ सज्जनवृन्द, सुधार हुनेछ हेल्थमा कन्टिन्यू रूपमा। र साथसाथमा हजुरहरूका लागि विशेष गरिकन कामहरूमा तपाईँको चाहिँ अत्यन्त सुधार भएर जानेछ। काम गर्ने जोस, जाँगर, हौसला भिजनेबल रूपमा हजुरको चाहिँ राइट वेको पनि प्राप्ति हुनेछ। राइट वे सँग रहेर हजुरले शुभ डिसिजन लिन सक्नुहुनेछ यस पिरियडमा। हजुरहरूका लागि 13 महिनाका लागि देवगुरु बृहस्पतिको यो चाल महत्त्वपूर्ण भूमिका लिएर आएको छ सज्जनवृन्द। कैयौँ क्षेत्रमा सफलता कारक बनाउनेछ। हजुरको एजुकेसन क्षेत्रमा शुभ कारक बनाउनका लागि यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिको यो चाल रहनेछ। र साथसाथमा विशेष गरिकन हजुर जति पनि कर्कट राशिका महानुभावहरू हुनुहुन्छ, उसो त अघिल्ला पिरियडमा शनिको प्रब्लम हजुरले नझेलेको होइन, झेलेर यहाँसम्म पुग्नुभएको छ। अनेकौँ प्रकारका बाधा, कठिनाई, अप्ठ्यारा, शत्रु भय, आफ्नै व्यक्तिबाट गद्दारीका स्थिति, धोका, अनेकौँ प्रकारका खिचा तानीहरू सबै सहिसक्नु भएको छ। धन सम्बन्धी प्रब्लम, धन सम्बन्धी या हेल्थ सम्बन्धी तपाईँको चाहिँ कुनै इस्यु या छाती सम्बन्धी प्रब्लम हजुरहरूले या लिभर ग्यास्ट्रिक सम्बन्धी प्रब्लम हजुरले कैयौँ व्यक्तिहरूले यस पिरियडमा झेल्नुभयो सज्जनवृन्द। जुन शनिको पीडादायक स्थिति बनिराखेको थियो हजुरहरूका लागि, जो नकारात्मक ऊर्जा, नकारात्मक भाइबको प्रभाव हजुरहरूको जीवनमा तपाईँको चाहिँ प्रत्यक्ष रूपमा परेको थियो सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन यो शनिको उल्टो चालले अब हजुरहरूका लागि जुलाईबाट तपाईँको चाहिँ नोभेम्बर महिनासम्मको जुन पिरियड रहेको छ, विशेष शनिले वक्री अवस्थामा चाल चले सँगसँगै शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै एकातिर देवगुरु बृहस्पतिको अतिचारी जो तिनौँ गुणा फास्ट तरिकाले तपाईँको चाहिँ ग्रोथ कुनै पनि क्षेत्रमा देवगुरु बृहस्पतिले हजुरलाई भिजनेबल बनाउनेछन्। र साथसाथमा यहाँनिर विशेष गरिकन भनेको शनि वक्री अवस्थामा जानु भनेको विशेष गरिकन भनेको यहाँनिर यानि रेट्रोग्रेड अवस्थामा जानु भनेको शनिको गति पृथ्वीबाट हेर्दाखेरि उल्टो चाल देखिन्छ सज्जनवृन्द। र यो समयमा शनिले आफ्ना विशेष गरिकन भनेको पुरानो कर्म जुन हजुरले ओल्ड समयमा गर्नुभएको थियो है, पुरानो विगतमा चाहे त्यो लगानी होस्, इन्भेस्ट होस् चाहे त्यो कसै व्यक्तिप्रतिको नकारात्मक ऊर्जा, नकारात्मक कर्मको प्रभाव होस् या सकारात्मक कर्मको प्रभाव, त्यसको फल शनिले दिनेछन्। यहाँनिर यदि नकारात्मक प्रभाव कसैलाई हानि, कसैलाई चोट दिनुभएको थियो भने त्यसको दुई गुणा चोट यहाँनिर प्राप्ति हुनेवाला छ सज्जनवृन्द। किनकि शनि भनेको कर्मको फल दिने ग्रह रहेका छन्। शनिले प्रत्यक्ष रूपमा कर्मको फल दिन्छन्, यहाँनिर दिएरै छोड्छन् सज्जनवृन्द। म लिन्न अह हुन्न भन्न त यहाँ तपाईँको चाहिँ सम्भवै छैन। यदि शनिको दृष्टिबाट बच्नु छ भनेपछि शनिबारको दिनमा हजुरले महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नुहोला है, अनिवार्य शुभदायक रहनेछ। या गराउनुहोस् कसैबाट, हजुरका लागि शुभ कारक रहन सक्छ। यदि देश विदेश कहीँ हुनुहुन्छ भनेपछि देश विदेश अनेकौँ स्थितिमा हजुरका लागि बाधा अप्ठ्याराहरू बनिराखेका छन् भनेपछि कर्कट राशि हजुरहरूले आफ्नो नामको सङ्कल्प गराएर पनि तपाईँको चाहिँ यहाँनिर शनि महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गराउन सक्नुहुन्छ विशेष गरिकन। र साथसाथमा यहाँनिर विशेष त कर्कट राशि हुने महानुभावहरूका लागि पुराना तपाईँको चाहिँ ऋण, झगडा, कलेश सम्बन्धी वा तपाईँको चाहिँ वाद विवादसँग सम्बन्धी जोडिएका कुराहरूबाट चाहिँ सकारात्मक परिभाव यहाँनिर प्राप्ति हुनेवाला छ हजुरहरूका लागि। यो खुसीको कुरा रहेको छ। शनिदेवको कृपा यहाँनिर जे होस् शुभ बन्दैछ सज्जनले। यो स्थितिमा बन्दैछ कि विशेष कसैसँग झै झगडाका स्थिति टुङ्गिन सकेका थिएनन्, वाद विवाद टुङ्गिन सकेको थिएन, या तपाईँको चाहिँ विवादमा फसिराख्नुपर्ने समस्या या कोर्ट कचहरी मुद्दा मामिलामा तपाईँको झेलिराख्नुपर्ने अवस्था बनेको थियो भने कर्कट राशि अब विजयको स्थिति बन्दैछ। हजुरले डराउनु पर्ने स्थिति केही पनि छैन। शनिले कृपा भरपुर गर्दैछन् है। शनिको झेल्नुपर्ने जति त झेलिसक्नुभयो हजुरले, अब सिद्धिसक्यो शनिको प्रभाव हजुरका लागि। अब तिनै शनिले शुभदायक फल यहाँनिर दिँदैछन् हजुरलाई है। र साथसाथमा आत्मचिन्तन, भगवानप्रतिको जुन गहिराई, भगवानप्रतिको विश्वास अटलता रहनेछ सज्जनले। आध्यात्ममा चिन्ता, मन रुचि बढ्ने देखिन्छ यो पिरियडमा जुन शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै। साथसाथमा यहाँनिर हजुरका पुराना जुन लुकेका कर्महरू, लुकेको प्रतिभा जुन थियो त्यसको पनि उजागर हुँदैछ। कर्कट राशि हुने महानुभावहरूका लागि यो पिरियड एकदमै शुभदायक रहनेवाला छ सज्जनबिन। सन् 2025 को जुलाईदेखि नोभेम्बर पर्यन्तको जुन समय रहेको छ हजुरहरूका लागि बेटर साबित हुनेछ। यस समयमा हजुरले आफ्नो भित्र रहेको तपाईँको चाहिँ ऊर्जा, साहस, पराक्रमलाई तपाईँको चाहिँ हजुरले इन्भेस्ट गर्ने समय रहेको छ। त्यसैको माध्यमले जब हेल्थले शुभकारक तपाईँको चाहिँ स्थिति गति दिन्छ सज्जनबिन, हर कोही कार्यमा सफलता यसै पनि हुने गर्दछ। र साथसाथमा साहस भरपुर मात्रामा रहनेछ। यस पिरियडमा ऊर्जावान बन्नेछ शरीर सज्जनबिन। विशेष सावधान रहनुपर्ने भनेको स्वास्थ्यमा केही हड्डी सम्बन्धी प्रब्लमहरू या तपाईँको चाहिँ पेट वा तपाईँको चाहिँ मानसिक टर्चर कसैले दिन सक्छ। अत्यन्त सावधानी सजगता चाहिँ यस पिरियडमा हजुरले अपनाउनु होला सज्जनबिन। यसको सोलुसन पनि मैले बताउँदैछु। कर्कट राशि धैर्य भएर सुन्नुहोला, एकदमै ध्यान दिएर सुन्नुहोला, तब मात्र हजुरका लागि यहाँनिर तपाईँको चाहिँ बुझिनेछ कार्यक्रम है त। र पारिवारिक सम्बन्धमा या तपाईँको चाहिँ पारिवारिक मामलामा यानि दाम्पत्य जीवन, म्यारिड लाइफमा या तपाईँको चाहिँ लभ लाइफमा केही यहाँनिर तपाईँको चाहिँ त्यस्तो सङ्केतहरू देखिएको छ। विशेष गरिकन एक अर्कामा बुझाइमा कमी, एकले अर्कालाई विश्वासको कमी रहन सक्छ। अत्यन्त सावधानी, विश्वासलाई अगाडि बढाउनु होला, नआत्तिकन अगाडि बढ्नु होला। यो प्रब्लम पनि शुभदायक भएर जानेछ। र साथसाथमा यहाँनिर अनावश्यक रूपमा आर्थिक तनाव, टेन्सन, मेन्टल्ली टर्चर, ओहो अरूले प्रगति गरिसके म यहीँको यहीँ छु भन्ने खाले भावना हजुरहरूभित्र एकाएक दुविधाको रूपमा पैदा भइदिन सक्छ। कसरी अगाडि बढ्ने होला, के गरेर अगाडि बढ्ने होला भनेर अनेकौँ प्रकारका टेन्सन, तनावहरू तपाईँको चाहिँ मेन्टल्ली रूपमा होस्, हेल्थली तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ प्रब्लमहरू खडा भइदिन सक्छ यहाँनिर, या भौतिक सुविधा त यहाँनिर प्राप्ति हुने देखिन्छ शनिको प्रभावले, तर पनि नआत्तिनु होला, धैर्यता गरेर अगाडि बढ्नु होला, शुभ कारक रहनेछन्। केही गोप्य शत्रुहरू जसले हजुरको पछाडि पछाडि खुट्टा तान्छन्, जो हजुरलाई माथि चढेको हेर्न चाहन्नन्, त्यस्ता व्यक्तिहरूबाट अत्यन्त जोगिनुहोला, अत्यन्त सावधान रहनुहोला। कर्कट राशि, कर्कट राशिका हुने महानुभावहरू जति हुनुहुन्छ हजुरहरूले आफ्नो चन्द्रग्रह शनि, त्यसपछिबाट यहाँनिर तपाईँको चाहिँ विशेष देवगुरु बृहस्पतिलाई एकदमै मजबुत तुल्याउनका लागि शुभ कर्महरूमा प्रयत्न रहने, नकारात्मक ऊर्जा दिने खालका तामसिक प्रकारका कर्म, यज्ञ या तपाईँको कुनै पनि कामहरू हजुरले सकभर नगर्नु यस पिरियडमा।
हजुरहरूका लागि जो शुभदायक रहनेछ। त यहाँनिर कर्कट राशिका महानुभावहरूले विशेष गरिकन यहाँनिर देवगुरु बृहस्पतिलाई शान्त गर्नका लागि यहाँनिर बिहिबारको दिनमा माछा मासु जन्ने तामसिक जन्ने चिजहरू भोजनहरू हजुरले सकभर नगर्नु, कसैलाई हानि हुने खालका नगर्नु होला। यानि हजुरहरूका लागि शुभकारक यही रहनेछ सज्जनवृन्द। बिहिबारको दिनमा अत्यन्त शुभ रहनु, देवगुरु बृहस्पतिको महामन्त्रको जप गर्नु हजुरहरूका लागि शुभकारक रहनेछ। र साथसाथमा अब यहाँ शनिको लागि शनिबारको दिनमा नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम भन्ने महामन्त्रको पनि जप गर्न सक्नुहुन्छ। ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ। यसले हजुरहरूको शुभकारक स्थिति रहनेछ। हजुरको जीवनमा कैयौँ शुभ सफलता, शुभ आनन्दता हर क्षण हर पल मड्राउनेछ सज्जनवृन्द। शुभै शुभ रहेर कर्कट राशिका लागि अत्यन्त बेटर समय साबित हुनेछ, गोल्डेन समय साबित हुनेछ। जसको जब जागिरको इच्छा गरिराख्नु भएको थियो या प्राप्ति हुन सकेको थिएन, आफ्नो क्वालिफिकेसन हुँदाहुँदै पनि तपाईँको चाहिँ बायोडाटा क्यान्डिडेटहरू तपाईँको चाहिँ पेश गर्दा पनि रिजेक्टको अवस्थामा हजुरका रहेको थियो भनेपछि हजुरका लागि शनिको यो महाउल्टो चालले सज्जनवृन्द बक्री चालले अत्यन्त शुभकारक नतिजा हजुरका लागि प्राप्ति गराउनेछ। विशेष कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी, देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ विश्व ब्रह्माण्डमा हजुरहरूका लागि शुभकारक रहनेछ सज्जनवृन्द। शनि भनेका कर्मको फल दिने ग्रह हुन्। यहाँनिर हजुरले आफ्नो कर्मलाई जति सकिन्छ सुधार गर्नुहोला, पहिलेको भन्दा अत्यन्त शुभकारक रहनेछ। हजुरका लागि पोस्ट बढुवा, सरुवा बढुवा यहाँनिर तपाईँको चाहिँ शनिको यही कृपाले तपाईँको चाहिँ शुभकारक रहनेछ। अघिल्लो पिरियडमा दुःख पीडा कष्ट शनिले दिने तपाईँको चाहिँ दाम्पत्य जीवनको कलेश, अनेकौँ लभ लाइफदेखि लिएर रिलेसनसिप, चाहे आफ्ना व्यक्तित्वहरू हुन्, चाहे पराई व्यक्तित्व हुन्, चाहे अन्य कुनै पनि व्यक्तित्वहरू हुन्, उनीहरूसँगको सम्बन्ध फाटोपना त यहाँनिर बनाइसकेको छ। त्यो सम्बन्धलाई अझै सुधार गर्नका लागि हजुरहरू जति पनि कर्कट राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ अत्यन्त सावधान सजग रहिकन अगाडि बढ्नुहोला। हजुरहरूका लागि बेटर समय साबित हुनेछ, गोल्डेन समय साबित हुनेछ, शुभकारक रहनेछ। यो देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै र साथमा शनिको रेट्रोग्रेड अवस्थाले शुभकारक बनाउनेछ। 2082 साल शुभकारक रहनेछ। जय रहोस्, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनिरहोस्। पञ्चमुखी हनुमानजीको आशीर्वाद हजुरहरूका काम कारोबारमा बनिरहोस् सज्जनवृन्द। ओम नमः शिवाय।